हुन्छ माने रोती, एक मानाको रोती हो यो, हेर्न त कति।
मित्र अब कुन बेला नि तिन पुस्तीको लागि म चाहिँ यो।
अनि त पछि त।
ल बल्ल बिहा गरेर जस्तो देखियो त, झिलिमिली सजाखान गरे। हेलो हेलो नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ हाम्रो नयाँ भ्लगमा। आज चाहिँ सुत्तै जोस उमङ्गका साथ उपस्थित छौँ। हेलो भाउजू, हामी साथी साथी चाहिँ भर्खर आएको होइन, बिहानको 6:15 नहुँदै घाम झुल्किँदा, अनि आमा समूहको भाँडाकुँडा लिएर आएछौँ। बिहा कति दिन लाग्छ है भाउजू?
छैन, एक हप्ता नि लाग्न सक्छ, 15 दिन नि लाग्न सक्छ।
अनि यहाँ चाहिँ माने रोती बनाउनेवाला छौँ, माने रोती झेले रोती होइन, पुरा त्यहाँ ताने खान केटाहरूले हिजो। सुरुको दिनमा 5 गतेबाट तयारी गर्दैछौँ। दिदी आज थेला भिजाउने कार्यक्रम, माने रोती बन्दैछ गरे, पुरा मकै भिजाउँ 3 मुरी यहाँ यहाँ पुर्याउनु। यस्तो बेहुलाको बाको स्याहान गरे
बेहुलाको यस्तो हो। बेहुलाको बात एकदम हो नि।
कार अझ बान्ने कार्यक्रम हुँदै रहेछ होइन। कहाँ कहाँको मान्छे आउँछन् त ठुल्बा?
आउला नि टाढो खोला गाउँपालिका भरिको।
ल यो औलादीतिरको भयो।
मनोज सरले यहाँ गर्नु परेको सिमरनलाई भोलि गइहाल्ने अरे। कान्छी बुहारी सिम ठुल्बाको लाइभ भलकमै हाल्ने नि।
ओइ लाइभमा हाल्ने त होइन, के अरे यसमा लाइभ के अरे भ्लगमा हो गरेर के
म नि आउन पाएँ हो क्या।
एकैछिन म रेडी हुन्छ।
ल त्यस्तै हो है। ल यहाँ बेहुलीले नि पुरा दाउरा बोके खान गरे।
बेहुली उहाँ बेहुली, म बेहुलीको सासू। ठुलो सासू
बेहुली
ल ल ठिक छ दिदी ल।
आज दिन त गोरु जोता जस्तै हो क्या।
मैला जोत्दै हिँड्दै।
ए ल टिका लाउन चाहिँ यहीँ आउने अरे, आउनु दिदी जाम। टिका लाउन चाहिँ यहीँ आउने अरे अरुङ्गा घरमा, किन भन्दा यो बुढो घर हो होइन। अनि काम सुरु गरेछ नि।
मैले एकचोटि पिसाएको छिटाइछ भन्दा नि अझ।
के भन्दैछ दिदी?
हेर न कालै।
हाम्रो बेहुलीको दिदी, बेहुलाको दिदी नुनेलो बनाउँदै हुनुहुन्छ।
पुरा भयो फेरि पिनाले फेरि।
यस्तै हो क्या आजकलको त। यहाँ छ पिठो, यसलाई चाल्न पर्ने हुन्छ। आज पहिलो पटक यसो हेलो भनिदिनु त मेरो भ्लगमा, हेलो भन्नु। यस्तो जान्नु भएको छ हाम्रो भाउजूले नि। बाको के भन्न छ त एक दुई शब्द?
हालत खराब छ बेहुलाको बाको।
हालत खराब यसैले गरिदिएको फेरि।
दोष मलाई।
उसैले भनेको त पहिला।
बहिनीले के गराउँदैछौ त? हेलो भन्थ्यो नि त बेहुलीले। ल है यहाँ के अरे चाल्नुमा चाल्दैछौँ होइन। यो चाहिँ प्योर मकैको पिठो हो। अनि यो मकैको पिठो चाहिँ घुमाउने रोटी चाहिँ नचालेर हाल्दा पनि हुन्छ होइन, तर यसको चाहिँ यो भुस छ नि, यो चाहिँ तासिन्छ अरे क्या माने रोटीमा, झेले रोटी बन्दैछ साथीहरू। यसको चाहिँ हामी पिठो चाल्दैछौँ। भर्खर आउनु भएको छ ल दुईजना दिदीहरू। दिदी हो अझ पिस्दै हुनुहुन्छ। यहाँ पिठो थुप्रो यत्रो छ। भाउजूले कलाउनु लानु भएको दुईजनाले यहाँ। यो फेरि यसरी भुस फालेर फेरि पिस्ने हो न भाउजू?
फेरि पिसेर त्यहीमा मिसाउने हो त सँगै लादी लुइदिइसक्यो।
चाहिँ को सानो भाग होइन बजै। एक लट पिठो गइसक्यो, अर्को लट यहाँ पिठो हुँदैछ।
रक्सी त नदिनु त भएको रोटी बिगार्छ
आइडिया है आइडिया, यस्तो आइडिया लाउँछौँ का हामीले। अब चाल्नु पुऱ्याउने कति पुऱ्याउने होइन सक्दिनँ। यहाँ बनाउँछन् होइन, थाहा नभएर हामी चाहिँ नुनेल जान लाग्यौँ। देखाउनु तिनीहरू यहाँ यस्तरी बारेर लालीलाई त भिडियोमा त ल्याइहाल्ने हो कानो।
भाइरल बनाउनु।
नानी दारा आउँछौ करे, आउँछौ त भिडियोमा त, के गर्नु त। बेहुला यहाँ छन् करे हो बेहुला, हेलो भन्दै नि त नि भलकमा। लाउरे यहाँ माने रोटी बन्दैछ, पिठो बनाउँदै हुनुहुन्छ कि यहाँ। 1 2 3 4 5 6 7 वटा ताई थाप्नु भएको अरे। चस्मा लाएर।
धेरै ठुलो भयो क्या अब।
बनिँदैछ सुरु सुरुमा यस्तै हो गरे। अनि यस्तै खतरा छ ठाउँ थपै हो गरे। दाइ त बस्नु भएको छ जयपात। ल यो चाहिँ दिदीहरूको मूल घर हो। घर चाहिँ दुई ठाउँ छ होइन, उता पनि छ।
तम्परिएका दुई ठाउँ गएर का मूल घर हो का यो माउ घर।
यो मूल घर भएर नि दिदी। अनि माउ घरमा चाहिँ चराइ पराइ गर्ने कुलपितृलाई सम्झिन चाहिँ माउ घरमै आउनुपर्छ भन्ने कुरा भयो।
यहाँ त घर पछि त होइ पनि गरेको पऱ्यो।
त्यही भएर आएको है। यहाँ डलामचोरे होइन ठुल्बा, डलामचोरे भाइहरू सब आउनु भएको छ। यहाँ कति दिन बाद राखेको दिदीले यहाँ अर्ग्यानिक जाम छान्दैछौँ हामीले।
कोही बिसरिएला त हिजो अस्ति गराउनु।
मिठो है ल यो जाम चाहिँ। मूल घर यही हो गरे।
भयो।
टिका लगाउने पनि यहाँ आउने, सब चराइ तुराइ सब यहीँ गर्ने।
अब जनताले त्यही जे भन्छ त्यही।
दुध चाहिँ घरको डलामचोरेको
ल म यो चाहिँ यहाँ घरको चाहिँ देउभित्र अब कुलकुलान तिन पुस्तीको लागि म चाहिँ यो अब बिहाको रोटी चाहिँ
हो त्यहाँ बाँध्ने चलायो बल्ल हो। ए
उता पनि जान्दैन।
चढाउँदैछु।
आउनु चाहिने
अब चाहिँ एउटा दुई तिन चार पाँचवटा ल यो घरको लागि है,
जुत्तैसँग आउने भोलि बाटोले जुत्ता आज त धौन्छ क्या फोन
घरको कुलपितृलाई
आफ्नो घरको कुलकुलान तिन पुस्ती देउभित्र भने पनि सबै दर देवताले अब रक्षा गरून्। यो फेरि यो घरको मूल घरको यता भदार कुना भन्छ, यो देउतिनी, यो अर्घासीको चाहिँ देउतिनी बराजु मान्ने चलन छ। यो सबै थरले हो फेरि यो देउतिनी। अनि यो फेरि घरको यो ढोका साइड देब्रे साइडतिर मन्नली देवता भनेर सम्झिने यो चलन छ यो सबैको
सम्झेर
रक्सी यहाँ छ अरे।
घरमा। ल
अरू त झम्बै नानी लैछन् त।
यो यसरी लाइन पारेर चलाउने चराउने चलन छ हाम्रो संस्कार। ल अब त्यसपछि फेरि दर देवतालाई अब चाहिँ हाम्रो माथि लेकको चाहिँ आर्गनी चाहिँ अब धुप बालेर अब भुस्केट बालेर भुस्केट बालेर भुस्केट हो के भन्छ
भुस्तिके बालेर भन्नुहोस्। केस भूत केस भन्छ, भूत केस। भूत बाल्ने भूत पनि भएको छ नि त, भूत केस
राख्ने अलिक तरिका परेन क्या नि।
यो त अर्को लुलो सुलो आउनु मिस्त्रीले के जान्छ
ठिक छ एकदम
अर्को जयबा त के भयो।
युट्युबमा पर अलग पढाउनु 4 बजीदेखि खालि त्यही
नेता आउनु पऱ्यो नि। अरू एखन फेर अध्यक्ष त खाएको
घर गर्ने मान्ने भरेल छेउछेउ घर गर्ने
दिवाली के लास्ट प्रकाश छोड्छ।
बनिया भरेर दुईचोटि खाने तिनीहरू टोली गऱ्यो भने मान्ने
ए अँ पालिकाको पनि भने अब खान्थ्यो होला त।
पालिकामा मान्ने
ए पालिकाको अध्यक्ष त अध्यक्ष पनि मान्ने।
ल माइती बार म सुरु गरेँ ल।
अँ भन
रक्सी यहाँ
ल परमेश्वरी हाम्रो चाहिँ दलामचोरे ल माइती बारको ल परमेश्वरी यो चाहिँ ल
भन का
रक्सी के हो
घरको चाहिँ तिन पुस्ती ल परमेश्वरी
अँ का
आज भेला जाने
ल यहाँको चाहिँ कुल कुल सबै चाहिँ कुल देवला सब हाम्रो चाहिँ ल माइती बारको ल चाहिँ आज शुभ विवाह चाहिँ ल सबभन्दा राम्रो होस् ल
अँ भन का भन। अँ
रबाट।
सम्पन्न होस् ल फुलोस् फलोस् ल फसलले चाहिँ औलो बोलुन् होस् सुख चाहिँ राम्रो गरिदेऊ ल घरको दर देवता ल परमेश्वरी यहाँको देवभित्र कुलकुलान ल परमेश्वरी सबैले राम्रो गरेर दिएको ल यहाँ सबैको यहाँको चाहिँ जिजो बाजे परेको तिन पुस्ती तिन पुस्तीदेखि माथि ल सात पुस्ती 10 पुस्ती भए पनि एकदम राम्रो तरिकाले एकदम चाहिँ फुलोस् फलोस् कोही चाहिँ औलो बलोस् नहोस् सबै राम्रो ल
अँ कहाँ छौ र? हो लाग्छ नै टाइम त यहाँ त। अहिलेतिर गरौँ न का। कहाँ जाने हो र? यहीँ अरू यहीँ तल्लो
ल आजबाट सुरु भयो त राम्रो गरिदेऊ ल। अनि त्यसपछि ल अर्का आएपछि ल देउतिनी पराजुली तिमीलाई राम्रो गरिदेऊ ल। हाम्रो चाहिँ शुभ बिहा चाहिँ सम्पन्न होस्, राम्रो गरिदेऊ। अब चाहिँ ल कसैलाई औला नलोस् बौला नलोस्, सुख चाहिँ राम्रो गरिदेऊ ल, फुलोस् फलोस् ल, तिमीले राम्रो गरिदेऊ ल। परमेश्वर ल रुग्ने अर्गनको ल परमेश्वर मण्डलीलाई चाहिँ कसै चाहिँ जाडो सिकाएर मण्डल गर्ने चाहिँ बौलो अनि मण्डल माने सुत्ने नगराइदियो ल परमेश्वर राम्रो गरिदिनु। र राम्रो तरिकाले हँसाउने नचाउने रमाइलो गर्ने त्यस्तो कसैलाई पागल बन्नु हुन्न, तिमीले मण्डल मान्नु हुन्न ल परमेश्वर ल। एकदम चाहिँ राम्रो तरिकाले आज मात्रै होइन, आजबाट सुरु भयो, भोलि पर्सिसम्म राम्रो ल गरिदेऊ ल।
पहिलो नि यो त जग छोराहरूको होइन र दिदी, यो त पहिलो भयो का
ल मण्डलीले ल देउतिनीले ल घरको ल शाखा पुर्खा 3 बजी 7 बजी 10 बजी भए पनि गुलगुलान भने पनि ल एकदम राम्रो गरे आफ्नो नाति
छोरापट्टिमा बाबुले सक्ने हो नि।
नाति पनातिको शुभ सहयोग गर्ने ल।
भोलि भोल मात्रै बोक्ने, यो आगोमा बोक्ने।
ल ल ल केही जान्दिनँ अरे माइती बारो।
जाने
सब जाने छ कुरा गराउने फेरि लाग्छ नि बिहान। ल अर्को ल देउतिनी भएपछि ल
सब जानेछु भन्नु पर्दैन।
चोखो खाने भन्छ ल, खोप्पा बस्ने भन्छौ तिमीले ल राम्रो गरिदेऊ ल, खोप्पा नधार्ने ल।
खोपा नहुँदा र
त्यो खोप्पा भन्ने कारण हट्यो रहेछ
ल तिमीले पनि दिने ल
त्यसरी खालि खोपा उता
के अरे चोखो
ल खोप्पा बसेर खाऊ तिमीले ल ल ल ल
मात्र
वचन त पर्दैन।
पर्दैन
पर्दैन।
रक्सी है रक्सी।
बताउन राख्दा बित्तिकै त फेरि भोलि त बोलाउन पर्छ
के गिलासमा राखेर
भोलि त खाइन्छ।
अहिले चाहिने
आज यस्तै हो भने
आजलाई यस्तै हो।
मात्र
औँदा पानी छम्किने।
र खासै यस्तो साथमा यस्तो चाहिँ हाम्रो मगर मतानको अब तिम्रो शाखा पुर्खा चाहिँ सिकाएको हौ ल, यही खाने ल, यही खाने राम्रो गर्ने,
ओइ त्यसपछि होइन यहाँ अब
होइन जगे कहाँ गयो?
खाने रमाउने
जगे त म गएको बोलाउन, म गएको बोलाउन
हेर्ने होला त्यो।
ल
रक्सी खानु धेरै वर्ष भयो, अरू के खाने अब त्यहाँ भात पकाएन।
ल ल
भात त नाङ्गी
घर त यार झाँका जस्तो गर्छ कि देउता त मलाई पो त जस्तो गर्छ सब परे मतलब
त्यो गर है, त्यो कि रोटी
तपाईँले चाहिँ आफ्नो मजाले माटेर
आज चाहिँ
त्यो
सराइरहनु।
सबै यति यति गरेको
पुरा बसिनै
अँ
पुरानो घर भएर नि जलाउन जानु भन्नुभयो। पुरानो घर।
पहिलाको ससुरा बस्ने यहाँ, हाम्रो बाजेका, हाम्रो ससुराको बाबा यहाँ बस्ने, अनि बाजे जिजु भाउ करे मेरो छोराको जिजु, अनि यहाँबाट छुट्टी र त्यो गरेको का बारी बाजे
अँ अँ अँ
सबभन्दा अब यिनीहरूको बारी त्यो गरे हुर्क्याएको चाहिँ यही घर हो।
हाम्रो ससुरा बारी हुर्क्याएको सबै यहीँबाट,
अँ
यही पहिला हुर्काएको यहीमा
अनि हामीहरूको बुढारी पनि यहीँ जन्मिएको, दुईटा त यहीँ जन्मिया क्या, जन्मिने त माइत जन्मिएको रे गरी बा त त्यही नि यहीँ जन्मिएको भनौँ।
अँ त्यही भएर।
मुन्तिर त त्यो सेन नानी र भिमी मात्रै हो क्या
तिमी
जन्मिएको, नभए त सबै यही जन्मिएका हुन् क्या नातिरी पनि। अस्ति नै त्यो गरी देखिएको छ क्या, त्यो गर्न आएछ क्या यहाँ।
यसै घरमा ल वरिष्ठ ल ल बाजे बजाइ ल परमेश्वरी ल जमानामा चाहिँ दाइबर बुढा भन्थे, दाइबर बुढा दाइबर बुढी बाजे बजाइ ल। म त अब चाहिँ तिम्रो नाति परेँ, ज्वाइँ चेला, तिम्रो छोरीको छोरा ल तिम्रो घर ल परमेश्वरी तिम्रो चाहिँ नाति पनातिको ल परमेश्वर शुभ बिहा परो, तिमीले सम्झेका छौँ। तिमीले अब यहीँबाट चाहिँ छोरा छोरी नाति नाति सबै तिम्रो चाहिँ फैलेर गाउँभरि चाहिँ ताराखोलाभरि भएको छन्। तिम्रो गिरिया चाहिँ भर्किएको पनि छैन, तिम्रो गिरिया चाहिँ सुरक्षित छ, तिम्रो गिरियालाई चाहिँ मन्दिर बनाएर राखिएको छ। अब तिमीले सम्झनु लागि यहाँ पाठ पूजामा चाहिँ तिम्रो नाति नातिनाले चाहिँ छोरा नाति छोरा बुहारी सबैले चाहिँ तिमीले सम्झिराखेका छन्। ल परमेश्वर ल बाजे बाजे ल तिम्रो चाहिँ नाति पलातीको शुभ बिहा राम्रोसँगले सम्पन्न गरिदेऊ ल, तिमीले हेर राम्रो गरिदेऊ ल।
भयो ल, तिमीलाई सम्झेर ल ल बाजे ल
ए।
बाजे जिजू।
जिजु मेरो त बाजे, मेरो बाजे। ल तिम्रो यो घरको तिम्रो चाहिँ पलातीको ल परमेश्वर शुभ बिहा सम्पन्न हुँदैछ आजदेखि। ल राम्रो गर्छु, ल हेर विचार गर, राम्रो शुभसँग गर्छु। ल ल बाजे ल
खै होइन, पल्त्र पल्त्र
पल्लो घर पनि गर्ने
हो नि, पल्त्र पल्त्र पल्त्र।
तर चुरा गरेपछि चाहिँ खाना सुरु भयो।
मलाई कान्छीले उही जिमेरो कान्छीले भन्ने त मान्छे लम्बै छन्।
खलमले माने रोटी बजाएको छन्। दिदी कस्तो छ मान रोटी?
बेला यता बिहा गर्दा आमा भइसक्यो भन्दा भने
मान रोटी कस्तो छ? माने रोटी कस्तो छ भनेको।
होइन, हाम्रो दुई के अरे 3 लाखमा 2 लाख खर्च गरेको।
माला गर्नु लागेको छ करे सल्लाहको माला बेहुला बेहुलीलाई।
यहाँ सल्लाहको पुरा हर्रे हर्रे लाउनु भन्ने कुरा अगाडि आऊ।
होइन भयो
अनि त पछि त
भयो भयो ल, पुग्न पुग्न ला है। चेलीबेटीहरूले माला बनाउन कसिन भएको रे। चेलीबेटी तिम्रो तिनवटा मात्र हो र, एउटा बिहा नभएको चेली। अँ का कुरो हो, नत्र भने त के अरे आधा चेली आधाभन्दा धेरै तल हुनुहुन्छ क्या पुङ्गे खुवाउने माने चेलीकै काम हुन्छ करे। धन्न दुईजना त आउनुभएछ। दिदीको साथी दिदी बिहा नगरेको भएर नगएको लाग्यो रे भनेको रे गएको।
मलाई नबिसाउने अरे कि त्यही भएर बिहा नगरेको भएर।
घरमुनि घुमाइरोटी चले आँखा रातो भए यिनको त यस्ता धुवा भएर भित्र क्या यहाँ रोटी बनाउँदैछन्।
एक पाती भागिरहन् भागिरहन् फेरि अब सुको पाउँदै दिनन् भागेर रोन्दै रोन्दै बानी
रोटी चाहिँ सप्रे है ल, राम्रो भए न, राम्रो भए ल। आगोमा यस्तो चाहिँ हो। सुमित्राको हेर कला ल देख के भएर लाग। ल अब चाहिँ बन्ने है माने रोटी। भर्खर त यस्तो राम्रो भयो है माने रोटी त। ओहो ल फितेर राम्रो फितेर राम्रो रोटी बनिसक्यो होइन। अँ त्यही भएर राम्रो भएको।
हाम्रो छोराबारी राम्रो बनाउनु पऱ्यो, राम्रो भइहाल्छ होला।
अँ के कुरा हो भर्खर त
एउटा लाउरे एउटा मास्टर नि, त्यसपछि त तिमीहरूको बिहामा त अच्छा आउनु पऱ्यो रे।
आगो फुक्ने सिस्टम भयो। यति गर्मी छ भन्ने कुरा त यस्तो घाम अनि त्यहीमा फेरि छ त्यो आगो। तेल त थपेको थपै हो नि फेरि। राम्रो बाहा भर्खर त रोटी त।
अलि कम कमै छ करे, एकैछिन पकाउनु भए पकाउ गरे।
छिटो फर्काउनु पर्छ। अहिले त 5 मिनटमा आए खाना खाने निकै भन्छु टाइम लगायो।
मैले नि काटेँ नि भन्छ यी पारे।
काटेको।
काट्ने
तपाईँले पान सुन्नु भएन र सेतो थियो जमाना त।
ओहो ठिक काम गर्यो गरे। आइसक्रिम हो ल।
यो रोटी फर्काउनु भयो। यो डरेको तिम्रो खप्रे त हो। त्यस्तै गरेको त्यस्तै गरेको।
यहाँ रोटी बन्ने हा
अघि त छिटो
बन्ने हा बन्ने हा।
बनाइदिन पनि त आँटेको हो नि त कि के भयो भने।
यहाँ घुमाइ औका यहाँ माने र त आमो कति राम्रो न माने रोटी त। यस्तो हुन्छ माने रोटी, एक मानाको रोटी हो यो। हेर्न त कति राम्रो। यो जति सेकाउति ललाक लुलुक हुन्छ, एक महिनासम्म खायो भने केही हुँदैन। पहिला पहिला यस्तै हाल्नु थियो अरे क्या, हेर्नु थियो होइन, कति मिठो होला जस्तो छ। किन रोएको र?
म त यो रोटी फर्काउन पिर परेर आँखाभरि रोइराख्नु मनै।
आँसु बल्ल बिहा गरेर जस्तो देखियो त, झिलिमिली सजाखान गरे। गेट त ठुलो भयो नि, गाडी चाहिँ छिर्ने भयो गेटमा त। छिर्यो औका हामी पो छिर्यो त गेट त। ल छिन्ला छिन्ला, अरूको मण्डपमा त धेरै सजाउने होइन आएको मामा, आफ्नो पनि आउनु पर्यो यस्तै दिन।
अर्को गेट आउँछ
सानिर सानिर कसिया गएछ झिलिमिली। ल यहाँ झिलिमिली भएको रे। गेठा राख्ने गाग्रो
ल है।
ए
यहाँ 252वटा भएछ के अरे 55 वटा हो। यहाँ भर्खर 300 पुगाउने भनेको हो।
ए
एउटा एउटा ल्याउ त। एक लाइनमा चाहिँ 15 त राखेको छ कि।
एक लाइनमा 15 छ माने रोटी, एक मानाको झेली रोटी। यता फेरि घुमाइ रोटी छ अरे। कति भएको छ बजे यता फेरि?
ए बिसोटी
हेर्नु लगभग कति जति छ होला बजै?
200बाट उकालो गरी बिसोटीका।
बिर्सिन्छ का?
ल यहाँ चाहिँ 285वटा भयो टोटल।
285 त भयो।
अब नयाँ नयाँ भाँडो चाहियो, नयाँ भाँडो छैन।
कस्तो राम्रो बन्ने यस्तो।
ल त्यसमा राखेको नि त्यो अर्को।
ए भर्खर तालमेल मिल्या छ।
राम्रो भएको के रोटी त राम्रो भएको छ।
ओ फुपू गर।
उर्मिलाको रोटी अघि बिग्रिएको थियो, भर्खर राम्रो भएको छ।
हो उर्मिलाको नाकेर खै।
मिठो भाग्य।
एक साको रोटी उर्मिलाले
राम्रो भएको छ होइन?
त्यो मेरो छोराछोरीको बिहामा रोटी हाल्दैन आउने एकजनाको बुढाबुढीले।
अन्त नि हाल्नु पऱ्यो परे।
ल चाँदै छन्।
ओहो मा रोटी नपत्ताइ नि यत्रा यस्तो नाम छन् रोटी।
ल ल देख होइन अहिले आमा
गोला गोला छन्।
सक्छ। लास्ट 9-10 दारू मात्र बाँकी छ रे। ल कति बजी सुरु गरेको र तैँले? 9 बजेबाट त लगातार हालेको हाले होइन बन्यो।
ल्याङ भइसक्यो उनीहरू।
ल लगभग सक्यो।
जम्मा।
कति भयो अरे?
453 हो कि 56 भनेको हो कि नै?
लगभग 500को हाराहारी हुनुभयो न सबै गरेर।
अलि नपुग्ने, 40 हजार नपुग्ने।
बेहुलीको के भन्छ दिदी? मेहेन्दी। खतरा भनेर पस्मिना अनि हाम्रो सानिया।
हैरान छ फेरि यहाँ धेरै राम्रो बनाएर।
राम्रो त छ होइन, कस्तो राम्रो बनायो।
भोलि त फेरि यहाँ मेहेन्दी लगाइदियो भनेर आयो भने बेजोग छ।
यसको फाइनल लुक चाहिँ भोलि आउँछ है साथीहरू। के गर्ने, रात परिसक्यो, घर त जानु पर्यो फेरि। राम्रो भरेको पस्मिना यता हेर त। पस्मिना थियो आउनु पर्ने भयो होला, सानियालाई त भेट्न गाह्रो हुन्छ होला होइन। छापे जस्तो बनाऊ त ल, पस्मिनाले बनाएको रे यो चाहिँ। यो सानियाले बनाएको, सानीले। ल यहाँ आउँका ल ल ल घुमाइ रोती। ए घुमाइ रोतीले ठाउँ ओगटेर अनि यहाँ माने रोती यस्तो गरेर राख्नु भए। माने रोती चाहिँ यति छ है साथीहरू, लगभग 500 छ माने रोती। यो घुमाइ रोती कति छ अरे भाउजू? 1200? 1300-1400 नै पुग्यो होला होइन। ल है ल साथीहरू, हाम्रो गाउँघरको बिहामा गर्ने यति चाहिन्छ।